केन्द्रको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। आजको भिडियोमा के हुँदैछ त यो विषयमा तपाईलाई पक्कै पनि जानकारी छ होला र आजको भिडियो तपाईहरुमाझ म प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 1 मा 14वटा जिल्ला रहेका छन्, जसमा चाहिँ निम्न अनुसार दिए बमोजिमको जिल्लाहरू रहेका छन्, जुन तपाईँ देख्न सक्नुहुन्छ। र यस प्रदेश नम्बर 1 को लागि जिल्लाहरू सम्झने यो आइडिया रहेको छ। मैले यसलाई सूत्र बनाएको छु, जसअनुसार तपाईहरू पनि सम्झिन सक्नुहुन्छ। यो सूत्र अनुसार जिल्लाहरूको यो सूत्र हुन्छ कि ओ सुजाता सो माखो सो माखो त्यसै धपा उभो, ओ सुजाता सो माखो त्यसै धपा उभो। यो सजिलो छ, तपाईहरूले एकपटक रिपिट पनि गर्न सक्नुहुन्छ। ओ सुजाता सो माखो त्यसै धपा उभो। यसबाट ओबाट ओखलढुङ्गा, त्यसै गरी सुबाट सुनसरी, झाबाट झापा, ताबाट ताप्लेजुङ, सोबाट सोलुखुम्बु, त्यसै गरी मोबाट मोरङ, खोबाट खोटाङ, तेबाट तेह्रथुम, सबाट सङ्खुवासभा, इबाट इलाम, धबाट धनकुटा, पाबाट पाँचथर, उबाट उदयपुर, भोबाट भोजपुर रहेका छन्। यसरी 14वटा जिल्लाहरू रहेका छन् भने यसको राजधानी प्रदेश नम्बर 1 को राजधानी चाहिँ विराटनगर रहेको छ। यो त मलाई जानकारी हुनैपर्ने कुरा हो। प्रदेश नम्बर 1 को राजधानी विराटनगर। र हामी यसपछि प्रदेश नम्बर 2 मा लाग्दैछौँ। प्रदेश नम्बर 2 को लागि हामीले यसअनुसारको सूत्र बनाएका छौँ, जिल्लाहरू सम्झने सूत्र। सप बाँस घसी मरौ, सप बाँस घसी मरौ। सजिलो छ यो पनि। सबबाट सर्लाही, पबाट पर्सा, बाबाट बारा, सबाट सप्तरी, त्यसै गरी धबाट धनुषा, सीबाट सिराहा, मबाट महोत्तरी, रबाट रौतहट। यसै गरी प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर रहेको छ। यो पनि तपाईँ याद राख्नुहोला, अस्थायी राजधानी जनकपुर रहेको छ। यसै गरी यसको सूत्र मैले भनिसकेँ, सप बास धसी मरौ। यसै गरी अब हामी प्रदेश नम्बर 3 मा जान चाहन्छौँ। प्रदेश नम्बर 3 को लागि यसरी बनाइएको छ। प्रदेश नम्बर 3 को लागि 13वटा जिल्ला रहेका छन् प्रदेश नम्बर 3 मा, जसमा चाहिँ सूत्र यसरी बनाइएको छ। दोषीकाका धारा सिम चिर भनुला, दोषीकाका धारा सिम चिर भनुला। यसअनुसार जिल्लाहरू यस प्रकार रहेका छन्। दोबाट दोलाहा, सीबाट सिन्धुपाल्चोक, काबाट काठमाडौँ, काबाट काभ्रे, धाबाट धादिङ, राबाट रामेछाप, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन, रबाट रसुवा, भबाट भक्तपुर, नुबाट नुवाकोट, लाबाट ललितपुर। यसै गरी प्रदेश नम्बर 3 को अस्थायी राजधानी रहेको छ हेटौँडा। तपाईँ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडा। र यसको सूत्र तपाईँ फेरि दोहोऱ्याउनुहोस्, दोषीकाका धारा सिम चिर भन्नुला। सजिलो छ यो पनि। अब त्यसै गरी हामी प्रदेश नम्बर 4 मा जान चाहन्छौँ। प्रदेश नम्बर 4 को लागि सूत्र यसरी बनाएको छु। त्यसै गरी प्रदेश नम्बर 4 को नाम चाहिँ गण्डकी प्रदेश पनि राखिएको छ र यसमा 11वटा जिल्ला रहेका छन्। यस 11 जिल्लाको सूत्र चाहिँ यस प्रकार छ। श्याम गोपका बालामा, श्याम गोपका बालामा नमुत, यस अनुसारको सूत्र बनाइएको छ। यो चाहिँ जिल्लाहरूको नाम सम्झिनको लागि यसरी बनाइएको, श्याम गोपका बालामा नमुत। जसअनुसार स्याबाट स्याङ्जा, मबाट मनाङ, गोबाट गोरखा, पबाट पर्वत, काबाट कास्की, बाबाट बागलुङ, लबाट लमजुङ, माबाट म्याग्दी, नबाट चाहिँ बर्दघाट सुस्ता पूर्व नवलपरासी, मुबाट मुस्ताङ, त्यसै गरी तबाट तनहुँ रहेको छ र अस्थायी राजधानी प्रदेश नम्बर 4 को पोखरा रहेको छ। यो पनि तपाईँलाई जानकारी रहोस्। यसै गरी हामी लाग्न चाहन्छौँ प्रदेश नम्बर 5 तर्फ। प्रदेश नम्बर 5 को लागि हामीले यसरी बनाएका छौँ र जिल्ला चाहिँ प्रदेश नम्बर 5 मा चाहिँ तपाईँलाई जानकारी होला अवश्य पनि 12वटा जिल्ला रहेका छन् र हामीले यसको सूत्र जिल्लाहरू सम्झने सूत्र चाहिँ हामी यसअनुसार बनाएका छौँ। गुरु बाप अब रोक दारू पिउन, गुरु बाप अब रोक दारू पिउन। यो पनि सजिलो छ र यसअनुसार गुबाट गुल्मी, रुबाट रुकुम पूर्व, बाबाट बाँके, पबाट पाल्पा, अदेखि अर्घाखाँची, बबाट बर्दिया, रोबाट रोल्पा, कबाट कपिलवस्तु, दाबाट दाङ, रुबाट रूपन्देही, प्युबाट प्युठान, नबाट नवलपरासी सुस्ता पश्चिम रहेका छन्। यसै गरी अस्थायी राजधानी प्रदेश नम्बर 5 को चाहिँ बुटवल रहेको छ। यो पनि तपाईँलाई अवश्य जानकारी नै होला। र प्रदेश नम्बर 5 को सूत्र चाहिँ गुरु बाब अवरोक दारू पिउन, यो पनि तपाईँलाई जानकारी भइसक्यो। अब चाहिँ हामी प्रदेश नम्बर 6 तर्फ जाँदैछौँ। यसको लागि चाहिँ सूत्र मैले यस प्रकार बनाएको छु, तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी प्रदेश नम्बर 6 मा चाहिँ 10वटा जिल्ला रहेका छन् र प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश भनी नामाकरण घोषणा पनि गरिसकिएको छ। यसका लागि सूत्र रहेको छ, यो पनि सजिलो छ, जासुसका मुढो रुजु हुँदै, जासुसका मुढो रुजु हुँदै, तपाईँ हेर्न पनि सक्नुहुन्छ। र यी सूत्रहरू तपाईँ एकदमै ख्याल गरेर हेर्नुहोला र टिप्न पनि सक्नुहुन्छ र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यसअनुसारको जिल्लाहरू रहेका छन् प्रदेश नम्बर 6 को लागि। जासुसका मुढो रुजु हुँदै, जाबाट जाजरकोट, सुबाट सुर्खेत, सबाट सल्यान, कादेखि कालीकोट, मुदेखि मुगु, डोबाट डोल्पा, रुबाट रुकुम पश्चिम भाग, जुबाट जुम्ला, हुबाट हुम्ला, दैबाट दैलेख रहेका छन् भने राजधानी यो चाहिँ स्थायी राजधानी हो प्रदेश नम्बर 6 को, अस्थायी राजधानी भने होइन। स्थायी राजधानी रहेको छ सुर्खेत प्रदेश नम्बर 6 को, यो पनि तपाईँलाई जानकारी होला। र प्रदेश नम्बर 6 को यो तपाईँलाई जिल्ला सम्झने सूत्र चाहिँ कण्ठ पारिसक्नुभयो होला। र यसै गरी हामी लाग्दैछौँ प्रदेश नम्बर 7 तर्फ। प्रदेश नम्बर 7 को लागि चाहिँ यसलाई सुदूरपश्चिम प्रदेश भनेर नामाकरण पनि गरिसकेको छ र 9वटा जिल्ला रहेका छन् प्रदेश नम्बर 7 मा। अब यसको हामी सूत्रतर्फ लागौँ, जिल्ला सम्झने सूत्र। यसको लागि चाहिँ अब डोकै दादा बाबै, अब डोकै दादा बाबै, सजिलो छ। यस सूत्र अनुसार अदेखि अछाम, बदेखि बझाङ, डोदेखि डोटी, कैदेखि कैलाली, दादेखि दार्चुला, कदेखि कञ्चनपुर, बादेखि बाजुरा, बैदेखि बैतडी रहेको छ। यसको पनि स्थायी राजधानी कैलालीको गोदावरी हो। यो पनि अस्थायी राजधानी नभएर स्थायी राजधानी हो। कैलालीको गोदावरी सुदूरपश्चिम प्रदेशको चाहिँ राजधानी रहेको छ र तपाईँले सूत्र पनि सम्झिसक्नुभयो होला। यसअनुसार प्रदेश नम्बर 7 को 9वटा जिल्ला, त्यसै गरी सूत्र अब डोकै दादा बाबै, यो सम्झिसक्नु भएको छ होला। अब म पुनः फेरि प्रत्येक प्रदेशको चाहिँ सूत्र दोहोऱ्याउन चाहन्छु। प्रदेश नम्बर 7 को तपाईँ देखिसक्नुभयो, अब डोकै दादा बाबै। यसै गरी प्रदेश नम्बर 6 को सूत्र रहेको छ जासुसका मुढो रोजु हुँदै, जासुसका मुढो रोजु हुँदै। यसै गरी प्रदेश नम्बर 5 को सूत्र गुरुबाब अबरोक दारू पिउन, गुरुबाब अबरोक दारू पिउन। यसै गरी प्रदेश नम्बर 4 को सूत्र श्याम गोपका बालामा नमुत, श्याम गोपका बालामा नमुत। यसै गरी प्रदेश नम्बर 3 को सूत्र दोषी काका धारासिम चिर भन्नुला, दोषी काका धारासिम चिर भन्नुला। त्यसै गरी प्रदेश नम्बर 2 को सूत्र सपबास घसी मरौँ, सपबास धसी मरौँ। यसै गरी प्रदेश नम्बर 1 को सूत्र ओ सुजाता सो माखो त्यसै भगाउ भो, ओ सुजाता सो माखो त्यसै भगाउ भो। आजको लागि ज्ञान केन्द्र यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला। धन्यवाद।